मेरो दिदीलाई एउटा सानो चिनो दिदी, मम्मीलाई मात्रै म चिनो दिदी गर्नुभएको छ।
ल्याउनु पर्छ राम
मेरो ठुलो छोरी सानो दिदीलाई त म त एकचोटि ढोक दिएँ ल, ढोक दिएँ दिदीलाई।
नपर्ने पो त नपर्ने यी तानै नपर्ने।
ढोक दिया।
कान्छी बिचरा मेरो सालीले नि ठुलो ठुलो छोरी लाउनु त, लाउनु न, चिनो मात्रै अप्ठ्यारो नमान्नु।
अब लाउनु नि त कान्ति, म त्यही म फुल
लु आमा भेनाले त आज त मलाई त
ल ल सम्झनाको है दिदी, दिदी भएन तर्फबाट।
सर्प्राइज दिनुभयो भेनाले। मै गएर घुमेर सपिङ गरेर आउने, मलाई नि लास्टमा सङ्गीतालाई भन्दै छनाउँदै हिँडाउनु भएको नि। आज चाहिँ मलाई लास्टै भेनाले सर्प्राइज दिनुभएको क्या। यो चाहिँ सोचेको पनि थिइनँ मैले चाहिँ, साँच्चै होला भेना र म नै गएको क्या।
ल
यो चाहिँ सपिङ गर्नु चाहिँ लास्टमा।
दिदीलाई किन थाहा छैन बिल चाहिँ लुकाउँ भनेर कान्छीले खोसेर मेरो गोजीमा हालिदिएको बिल चाहिँ फेरि के दिदी केही दिनु सकिनँ। मेरो आमा पछिको आमा हो मेरो दिदी एउटा चाहिँ मेरो दिदीलाई एउटा सानो चिनो,
के दिनुपर्छ त के दिनुपर्छ? राम्रो चिनो ल्याउनु पर्छ
सानो चिनो दिदी, सानो चिनो है भने हाम्रो मम्मीबाट मम्मीलाई मात्रै म चिनो दिदी।
राम्रो राम ऊ अन्तरै मान्छे बुमी छ्या पर्दैन बासिया भएर होइन।
बानी त बानी त बानी कोतल बानी त दिदी, बानी त बानी बानी त माइतीकन कोले चिनो बानी त दिदी
अनि किन पनि हो भएको रङडम नि त बासिङ अनि खै अन्तरेको हाम चाहिँ बुमी मलाई त
जान्छ।
लाउन डेमा लाउनु।
पोते नै है दिदी, वरम चाहिँ मिन हो मेरो क्रिस्टल हो, पोते होइन।
क्रिस्टल हो के?
हाम्रो दिदीलाई एउटा चिनो बिचरा यत्रो मेरो नानीलाई कति स्याहार सुसार गर्नुभएको छ।
ऊ खालका पनि पोते दिउँ मिना दिउँ नि त क्रिस्टल।
मेरो ठुलो छोरी सानो सबैजना दिदी।
नपर्ने पो त नपर्ने यी आमामा
लु दिदी, लु दिदीलाई त म त एकचोटि ढोक दिएँ ल, ढोक दिएँ दिदीलाई, धेरै दुःख गर्नुभएको छ मेरो दिदीलाई।
तानै नपर्ने नि अनि हाम चाहिँ
ढोक दिया।
ल ल लु मेरो कान्छी बिचरा मेरो सालीले नि ठुलो ठुलो छोरी सानो मेरो
पनि नि।
आयो ला मलाई नहसाउ न हौ यहाँ दुःख मेरो।
बाबुलाई पनि कान्छीलाई पनि लु सानो चिनो दिदी भेनाको तर्फबाट सानो चिनो ल कान्छीले लिनु त। सर्प्राइज दिदीलाई सर्प्राइज दिने भने होइन, अरू केही त दिनु सकिएन, कान्छीलाई एउटा सानो चिनो ल प्लिज कान्छी
ब्रेलिङ पनि त अन्तरै
पुरा भिडियो गर्छु भन्दै थिएछ होइन, लु गर्नु।
धेरै धेरै अब
सर्प्राइज। कान्छीलाई पो उल्टो सर्प्राइज भयो त, दिदीलाई सर्प्राइज दिनु खोजेको। यता हेर्नु त कान्छी, यता हेर्नु त, यता हेर्नु न कान्छी।
थाप थाप।
चिनो दिदी भेनाको तर्फबाट एउटा सानो चिनो है।
आमा आमा
धेरै दुःख गर्नुभएको छ कान्छीले, अझ कति दुःख पाइन्छ होइन।
अनि अहिले त कान्छीले देख्नु भयो नि यो किनेको
लिनु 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 न कान्छी, लिनु न प्लिज, लिनु न है।
कति बेला किनेको यो अन्तरे?
लाउनु त कान्छी कस्तो देखिन्छ, लाउनु त एकचोटि कान्छी, लाउनु न एकचोटि, एकचोटि हेर्नु, लाउनु त,
भेना त कस्तो हुँदो रहेछ त्यस्तो।
लगा त कस्तो देखिन्छ?
लाउनु त, लाउनु न कान्छी।
अब लाउनु नि त कान्ति, म त्यही लगाइसकेँ, अब के गर्नु त यो?
दिदी भेना तर्फबाट एउटा सानो चिनो मात्रै अप्ठ्यारो नमान्नु होला।
हाउ ब्रेकिङ पनि म फुल
लु आमा भेनाले त आज त मलाई त
ल ल
अनि अघि
सोचेको थिइनँ चाहिँ म त।
ल चिटिक्क देखिनेछ कान्छीले, राम्रो देखिनेछ। ल
आमा लु
ल धेरै दुःख गर्नुभएको छ। यता दिदी मेरो आमा पछिको दिदी यहाँ चाहिँ कति
दिएको छ र पो त अनि
मा भेनाले त लास्टै म त आज त।
सहयोग गर्नुहुन्छ दिदीले होइन। अनि मेरो कान्छी साली, कान्छी साली बिचरा मेरो तिनजना नानीहरूलाई बिचरा हुर्काउनु भएको छ, कस्तो साह्रै दुःख
नपर्ने हो र अब
आज
नपर्ने भन्दै गएको
गर्नुभएको छ कान्छीलाई।
त म त
एउटा सम्झनाको है दिदी, दिदी भएन तर्फबाट सम्झना मात्रै।
बिचरा पनि है
आज त भेनाले त मलाई त
लु
अन्तरे
लास्टै
लु
भन्दै भयो।
कस्तो खालको सर्प्राइज यस्तो पनि राम बजार घुम्दा घुम्दा झन्
लु हाम्रो कोही छोरो बच्चा केटालाई पनि देखाउनु त। लु लु हेर्नु त हाम्रो छोरो होइन।
पहिराउनु भयो है, पहिराउनु भयो। हामीलाई त के के दिनुभयो है बाबाले।
लु लु
हो
आज त
चिनो मात्रै है एउटा सम्झना।
ब्रेलिङ पनि म अन्तरे हो।
डरै सर्प्राइज दिनुभयो भेनाले। आज खतरा खतरा भयो आजको सर्प्राइज चाहिँ।
ल ल
मै गएर घुमेर सपिङ गरेर आउने, मलाई नि लास्टमा
अनि कसलाई भनेर किन्नुभयो साली?
सङ्गीतालाई भन्दै छनाउँदै हिँडाउनु भएको नि।
ए त्यसो
कान्छो छोरो यता, यता चाहिँ कान्छो छोरोको आमा, यता मेरो प्यारी दिदी, आमा पछिको मेरो आमा भन्दा नि हुन्छ।
ए म चाहिँ अन्त एकदम
उहाँ चाहिँ धेरै दुःख गर्नुभएको छ मेरो लागि, मेरो आमा दिदी।
धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै आशीर्वाद।
आशीर्वाद दिदीको सधैँ आशीर्वाद पाइरहेको छ। यो चाहिँ मेरो प्यारी कान्छी साली।
आज चाहिँ मलाई लास्टै भेनाले सर्प्राइज दिनुभएको क्या। यो चाहिँ सोचेको पनि थिइनँ मैले चाहिँ, साँच्चै होला भेना र म नै गएको क्या।
ल।
यो चाहिँ सपिङ गर्नु चाहिँ लास्टमा दिदीको लागि भन्दै भेना चाहिँ भिडियो कलमा देखाउनु न ल, मन पराउँछ कि पराउँदैन होइन नभनी लाने खाली भन्दै।
त्यसो पो
आज
ल
गरेको हो नि त है।
खतरा भयो क्या सर्प्राइज
ल
कान्छीले किन्दा फेरि कहाँ हुनुहुन्थ्यो होला
चाहिँ। आम्मा।
अब खासमा चाहिँ आज ऊ कान्छी साली र मै सपिङ गर्नु गएको हो क्या अरे।
भन्छु क्या म चाहिँ।
अनि कान्छीले कुन मनपर्छ भनेको यही मनपर्छ भनेको भनेकै गरे कान्छीले नि फेरि यही राम्रो छ भन्नुभयो। अनि त्यही कान्छीको लागि चाहिँ लिएर आएको थिएँ। अनि आज चाहिँ दिदीलाई दिनलाई अझै हेर्नु न, दिदीलाई भिडियो गर्नुलाई कान्छीले मेरो मोबाइल खोसेर भिडियो गर्नु खोजेको, अनि लास्टमा चाहिँ कान्छीले तानेर यहाँ बसाएर त्यो के सर्प्राइज दिँदा चाहिँ टक्क मेरो कान्छी भावुक पनि हुनुभयो।
अनि म त मलाई त आज त साँच्चै नै सर्प्राइज भयो।
कोही बेला यस्तो यस्तो सर्प्राइज पनि मजा आउँछ होइन कान्छी? केही भन्नु छ र कान्छीले त केही भन्नु छ भने भन्नुहोस्।
धेरै धेरै धन्यवाद भेना।
हस्, Welcome. ल
अरू के भन्नु र, म चाहिँ अब सोचेको पनि
अरू त बाँकी छँदैछ।
तर अन्त है हो मम्मी बोक गर्नु क्या अन्तरे खर्चमाथि खर्च आम्मामा।
थिइनँ है, मै हो सपिङ गर्ने, तपाईँलाई भनेको सपिङ गरेँ, लास्टमा त यस्तो राम्रो छ। मैले नै छानेको हो यो डिजाइन, मैले पनि छानेको, तर मेरो लागि चाहिँ होइन।
कान्छीले त कान्छीले छानेको राम्रो खै। ल थोरै फरक छ, तर यो चाहिँ कान्छीले लास्टै मन पऱ्यो कि, अनि यस्तै खोजेको पाइएन कि, थोरै अलिकति फरक छ।
अरूको बानीमा
अलिकति त्यो
ल
ल्याउनु जस्तो लाग्यो।
बिचको यो चाहिँ अलिकति फरक रहेछ नि।
दिदीको पनि अलिकति कतिको फरक छ दिदीको चाहिँ, कान्छीको चाहिँ फेरि साह्रै मन परेको अरे कान्छीलाई चाहिँ, त्यही खोजेको कति खोजेको भेटिएन कि सेम चाहिँ
सेम छ
होइन
अलि थोरै फरक छ, तर कान्छीले चाहिँ मन परेको अरे कान्छीलाई चाहिँ, त्यही भएर सर्प्राइज कान्छीलाई
अलिकति फरक रहेछ।
अरूको बानीमा त
नै हानिदिएको मैले चाहिँ।
आज
ल
लाउनु पनि
साँच्चै नसोचेको
कान्छी बिल, त्यो बिल फेरि अनि त्यहाँभित्र अहिले किचनमा बस्दा नि दिदीलाई किन थाहा दिनु, बिल चाहिँ लुकाउँ भनेर कान्छीले खोसेर मेरो गोजीमा हालिदिएको बिल चाहिँ फेरि के दिदीलाई कति पऱ्यो के पऱ्यो किन थाहा दिनु, दिदीलाई थाहा नदिउँ भनेर बिचरा कान्छीले त्यहाँबाट बट्टा, यो बट्टाबाट बिल झिकेर मेरो गोजीमा हालेको थाहा नदिनु भनेर,
त डरै पर्यो।
दिदीलाई भनेर बिल पनि लुकाइदिएको थाहा नदिउँ भनेर। लास्ट ल कान्छीले नै बिल पनि ल ल त
ल धन्यवाद। अब आफ्नो भएपछि अब राख्नु पर्यो।
ल हाम्रो दिदीको तर्फबाट पनि दुई चार शब्द जाँदैछ यहाँ। ल दिदी, तर धेरै नै दुःख गर्नुभएको छ।
गर्दा त गर्ने हो त होइन। अब छुङ्गा पो छैन भने त अब के गर्नु त होइन।
यो त अब तपाईँहरूको दुःखको अगाडि त केही पनि होइन, एउटा के अरे पाप कटेनी भन्छ नि, हुन त दिदीहरूको पाप लाग्दैन मलाई त्यसै पनि थाहा छ, पाप लाग्दैन, तैपनि यसो पाप कटेनी है यो चाहिँ मैले त गर्नु त केही सकेको छुइनँ होइन दिदीहरूको लागि।
आफन्तमा त के को पाप, अब हामीमा त होइन।
दिदीले चाहिँ बहुत दुःख गर्नुभएको छ। मेरो ठुलो छोरी अब 13 वर्षको भयो लगभग, अब अर्को बाबु 8 वर्षको छ, अनि यो फेरि फुचे केटो, र लगभग 3जना नै हाम्रो दिदी र यता मेरो आदरणीय दिदी र हाम्रो कान्छी सालीले हुर्काउनु भयो है। स्पेसल्ली चाहिँ बहुत दुःख गर्नुभएको छ हाम्रो कान्छीले नि,
तर कि त्यसरी चाहिँ नदिनु पर्थ्यो भेना,
कसो सर्प्राइज चाहिँ नदिनु पर्थ्यो भनेको। ल साह्रै
डाइरेक्ट डाइरेक्ट भनेको भए बरु यस्तो हुनुहुन्थ्यो होला अरे क्या।
अघि अन्त अन्तरेले पोते पोते
हामी छौरा पो गर्छौँ त नि, म बहिनी थिएर पो गरेँ त अरे क्या।
अनि होइन म आमाले पैसा चाहिँ दिनै भन्नुभएको थियो अरे।
जस थाहा छ जागिर छोडी छोडी आउनु भएको दिदी भेना, ए के अरे छोरो जन्म भनेर बिचरा छोरो भएर जागिर छोडी छोडी आउनु भएको छ।
खुसीले आएको नि म, खुसीले।
आज त कति दिन 20 दिन भयो अब कान्छाले जागिर छोडेर आउनुभयो पनि, छुट्टी पनि लामो भयो, अब फर्किने अझै टुङ्गो छैन। अब हेरौँ, अब आशा गरौँ चाँडै कान्छी साली पनि फर्किनु पर्यो होइन।
अब यत्रो लाउरे छोरो छ के को जागिर।
ल है गाइस, सेवा दर्शन नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। म मनि राई भ्लग, तपाईँहरू कतिजनालाई थाहा पनि होला, थाहा नहुनेले पनि यसो थाहा पाउनु होला है। अनि म चाहिँ यस्तै यस्तै खालको होइन, यो चाहिँ फर्स्ट टाइम हो यस्तो अलिकति सर्प्राइज भिडियो चाहिँ पहिलोचोटि बनाएको। अरूभन्दा म स्पेसल चाहिँ भ्लगहरू बनाउँछु म विभिन्न विधाको होइन, कता कता जस लगभग सकेसम्म देशभरि होइन विभिन्न ठाउँमा घुमेर चाहिँ अब तपाईँहरूलाई देखाउने कोसिस प्रायः गरेर हुन्छु। मेरो भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। ल यसरी नै माया साथ सपोर्ट गरिरहनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी माया देखाइदिनु होला है त गाइस। ल सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, bye
Bye bye.
Bye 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 bye.
ल है त, ल By by फुचे, सानो फुचे, मेरो छोरो।
Bye.
मेरो छोरोको नाम चाहिँ निप्सुङ हाङ है। निप्सुङ भनेको हाम्रो भाषाबाट घाम हो, हाङ भनेको राजा है त। हामी चाहिँ निप्सुङ मात्रै राखेको, फेरि उसको दाई सुबु चोराईले चाहिँ खालि राजा राख्ने कि राजा राख्ने भनेर पछि फेरि हाङ थपेर, हाङ भनेको चाहिँ राजा, हाङ थप्दै निप्सुङ हाङ नाम राख्दैछौँ है त गाइस। ल ल स्वस्थ रहनुहोस्, व्यस्त रहनु, मस्त रहनुहोस्, आफ्नो ख्याल गर्नु होला। गर्मी बढिया छ, पानी टन्न पिउनु होला है त। ल गाइस, ल भन्दै अहिलेको मेरो भिडियो यही अन्त गर्दछु। धन्यवाद, फेरि भेटौँला, बाई।